गत 18 जनवरी आइतबारको दिन मिडल भोटिया बस्ती जागृति समिति भवनमा कसले चोर्‍यो यो मन गितको लोकार्पण गरियो। सूर्यकला राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विशिष्ट अतिथिका रूपमा बुद्ध पौडेलको उपस्थिति रहेको थियो। साथै अन्य अतिथिहरूमा रोशन हिङमाङ, सुनिल प्रधान र शंकर राई रहेको थियो भने उनीहरूको बाहुलीद्वारा गीत कसले चोर्‍यो यो मनको लोकार्पण गरिएको थियो। कार्यक्रमको उद्घोषणा सविता गोर्खाले गरेका थिए। कसले चोर्‍यो यो मन गीतका शब्द तथा संगीत सर्जक नन्द हाङखिम रहेका छन् भने गीतमा आकृति शंकरले स्वर दिएकी छन्। गीतको मिक्सिङ, मास्टरिङ तथा एरेन्ज विनय सेवाको रहेको छ। यस गीतको रेकर्डिङ म्युजिक ग्यालरी स्टुडियो दार्जिलिङमा सम्पन्न गरिएको जानकारी विनय सेवाले दिएका छन्।
आकर्षण हुन्छ एउटा, त्यो प्रकृतिको नियम हो। शिव सतीको पनि त्यही भएको, अनि राम सीताको पनि त्यही भएको होला। टिनेजमा एक प्रकारको एउटा हुन्छ नि फेसिनेसन, त्यो एक प्रकारको आकर्षण हुन्छ। र उसलाई त्यो मनको जुन स्थिति हुन्छ त्यति बेला टिनेजमा एउटा क्युरियोसिटी, हरेक चिज जान्ने, प्रश्न गर्ने, खोज्ने, यो के होला, यो के होला, त्यो एक प्रकारको हुन्छ। एउटा अपोजिट जेन्डर मात्र होइन, प्रकृतिको कुराहरू उसले के के खोजिरहेको हुन्छ। यो घरि यो बादलको त्यो हामी केटाकेटीमा खुब यस्तै 12-13 वर्षको उमेरमा घरि त्यो हामी आफ्नै मनले बादललाई बिरालो जस्तो लाग्थ्यो, कसलाई हनुमान जस्तो लाग्थ्यो, आकाशमा हेर्थ्यो। र यी सब चिजहरूले मान्छेको मनलाई एउटा चोरेको जस्तो क्या अब लाग्छ। र यो कसले चोर्‍यो त्यति बेला त्यो भावनामा मैले देखेको थिएँ। अब अघि आकृति नानीले गाउँदाखेरि यो एक्लो मन, यो बिरानो मन कसले चोर्‍यो, यो हो, यो प्रकृतिले चोरिरहेको हुन्छ, खोला नालाले हो, नयाँ चिजले, नयाँ मान्छेले, यो भावनामा